हो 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 हो, हेर्नु त। हो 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 हो, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। भेडा यहाँ रहेछ, यहाँ छ र भेडा। ओ, खाना कति बेला पकाम? के पकाउने हो? ओ भ्या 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 भ्या। नमस्कार सम्पूर्ण मौसमी टिभी, फेसबुक, युट्युब हेर्ने दर्शक महानुभाव, दर्शक भदैहरूलाई। आज म भेडी गोठमा घुम्ने इच्छा पहिल्यैदेखि नै हो। अनि हामी उता बुकी जाँदाखेरि पनि उभा थिएन, त्यो मौका मिलेको थिएन। त्यही भएको कारणले यता तुलसीपुर, दाङ तुलसीपुरदेखि माथि लेक हाँडीचौर भन्ने लेकमा भदै बुहारीले भेडा लिएर आएछन्। अनि त्यही भएर यहाँ आएँ म, हिजो साँझ आएँ, बसेँ, खाएँ। अनि बिहान पनि भेडाहरूसँग ग्वाला गएँ अलि तलसम्म। अहिले चाहिँ अब जाने बेला दुखन सुखन अलिकति गफसफ गरौँ, गफा मारौँ भनेर म यहाँ बसालेको छु भदै बुहारीलाई। भदै अलि यता फर्किने भयो
हो हो हुन्छ।
कार्यक्रममा। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्दै म कार्यक्रम सुरु गर्छु। नमस्कार है भदै बुहारी।
नमस्ते।
सन्चै छौ भदै बुहारीहरू?
हजुर, कताबाट यहाँ आइपुग्नु भयो तपाईँ?
म फुपू उहाँ रोल्पा जिल्ला राङ्सी गाविसबाट।
हजुर,
अनि भदैहरूको कहाँ रे घर खास?
टकसेरा।
तकसेरा रुकुम पर्यो।
रुकुम। ए, रुकुमको मान्छे अनि भेडा जताकतै डुलाइरहन्छौ कि?
नै जताकतै जानु पर्दैन फुपू। हामी त अब माथिबाट आजकल चाहिँ चिसो पर्छ, माथि लेकतिर चिसो हुन्छ, त्यही भएर चाहिँ अलिक तातो ठाउँतिर ल्याएको। आजकल पानी पर्दैन फुपू, यहाँ फेरि गर्मी मानेछ भेडाले।
भेडाले नि कति छन् भेडा?
हजुर, भेडा त छ फुपू, 450देखि छ भेडा।
वा ख ख ख 450।
400 साना पाछा पाची फाचा फुच्ची बाची बुच्ची बनाएर।
ऊ एउटा बड्डा बड्डी केटाकेटी लागिकन 450।
हजुर, केटाकेटीलाई त्यति चाहिँ
अनि 450लाई ग्वाला कतिजना चाहिन्छ त?
करिब करिब ग्वाला चाहिन्छ फुपू। आजकल यतातिर ठाउँ आएपछि त अलिक कम चाहिन्छ, अलिक बाटोघाटोमा त चाहिन्छ मान्छे, धेरै पात बनाएर चलाउनु पर्छ। अब थाहै मान्छे त पाएन।
यो पेसा पहिल्यैदेखि हो भनेको।
पहिले बुवाको मैले हामीले चाहिँ हामीलाई चाहिँ बुवा आमाले यसैको पछाडि चाहिँ बोकेर हिँडाले मान्छे हो हामी। अहिले त बुवा आमाहरू छैन, बुवा आमाहरूले गरेको पुर्खौली पेसा नै यही भयो।
ए, जे भए पनि बाउ आमाको बाउ बाजेको बिडो चाहिँ भरेले थाम्यो।
हजुर, अरू पेसा पाएनौँ फुपू, अब देश विदेश पुग्न सकेनौँ।
अरू
अब पैसाको समस्याको कारणले चाहिँ अहिले चाहिँ अब छोराछोरी यताउता पैसाको समस्याको कारणले लाउनु ओर्नु केही लागि चाहिँ यसैको पछाडि हिँडेछौँ हामी।
उहिल्यैदेखि पेसा नि।
हजुर, अरू जागिर पेसा भेडै पाल्छ, अझ पहिलाको जस्तो छैन, हटेछ अहिले।
त्यहाँका मान्छे प्रायः सबैले भेडै पाल्छन् क्या? हटाछ नि।
हजुर
यो भेडाको के के फाइदा हुन्छ? एक त भेडा बिक्ने भयो, एउटा आम्दानी त्यो भयो।
हजुर, अब भेडाको त गाउँमा जाने बेला मल पनि बनाउँछ, कार्तिकतिर पाटा मलाउँछौँ।
अनि भुट्ला पनि राडी पाखी काम्लो पात बनाइन्छ, हजुर, बनाउन सके पनि सस्तो मस्तो भुट्ला पनि बिग्रिन्छ, बिक्री गर्ने हुन्छ, बिक्री बनाइन्छ।
बनाइन्छ धागा काटेर। बिग्रिन्छ, बिक्री हुन्छ।
अनि भेडा पनि बेचिन्छ। त्यही त हो क्या राम्रो अब पेसा भन्ने त।
यहीबाट नि यो कस्तो महिनाको हिसाब, मासिक हिसाब हुन्छ कि वर्षेनी हुन्छ कि कस्तो आम्दानी कस्तो हुन्छ?
हजुर, यही हो। यिनीहरूको
जहिले बेच्यो उहिले हुन्छ नि।
जहिले जहिले ग्राहक जुट्छ त्यही उहिले उहिलेको कुरो हो। अब
त्यो पनि अनुमानित वर्षमा कति जति कमाइ हुन्छ त?
अनुमान त हुन्छ होला खासै। अब तल्लो कलम चाहिँ मैले गरेको अनुभवमा चाहिँ अब 300 भेडा छ भनेपछि अब 50-60 वटा साना पाठहरू एकैचोटि बेच्ने अथवा तलमाथिको केही गर्दाखेरि अब आजभोलिको जमानामा चाहिँ महँगो छ।
हो हो हो।
अब र 10-12 लाखको अनुमान।
वर्षमा 300 भेडा मात्रै पनि भनेपछि भदैको त झन् 400 छ।
हजुर, तर हुन्छ 300 भेडा भएपछि। हजुर हजुर, 300 भेडा भएपछि मात्र हो, त्यो पाठाहरू बस्नु पर्यो। अब यताउता साँझ बेच गर्छ, किन नगर्ने, त्यो
बिरामी हुने मर्ने गर्छन् होला अब। अब डाक्टर कहाँबाट लिने लेकमा?
डाक्टर आउने कुरो भएन। त्यो डाक्टरले पनि बिरामी हुँदा अब वहीँ डाक्टर आइपुग्दैन, त्यस्तो समस्या छ फुपू।
अलिअलि केही औषधिहरू आफै राख्छौ भदैहरूले?
अलिअलि त अब सरकारीले पनि दिन्छ, सरकारले पनि केही हल्का
बिमा हुन्छ हुन्न यिनीहरूको?
बिमा बनाए हुन्छ।
बनाए हुन्छ। भदैले बनाछौ कि छैनौ अब?
बनाएको छैन।
ए बनाएपछि राम्रो हुन्थ्यो नि।
बिमा हो,
कहिले त्यस्तो यत्रो जीवन सानैदेखि पालारी छौ भदैले बाउबाजेको बिरुवा थाम्ने भन्छन्, आजसम्म कहिले स्वात्तै मरेर घाटा लगाएको त्यस दुरुक्कै रोया छैन छैन
त्यस्तो अझसम्म भएको छैन त्यस्तो छैन, त्यस्तो छैन।
आफ्नो जीवनकालमा? छैन नि। अनि बुहारी यो पेसा ठिकै लागेको छ?
ठिकै लागेको छ फुपू। यही पैसा दुःख भयो फुपू, दुःख बेसी हुन्छ फुपू।
दुःख त दुःख हुन्छ भने। पहिला अहिले त अब ठुला ठुला भइहालेछन् नानीहरू, सानो छन्ने बेला पनि यस्तै ग्वाला लाग्यो बुहारी
यस्तै ग्वाला लागेको हो फुपू।
बच्चा बोकेर।
नानी बच्चा बोकेर ग्वाला लाग्छौँ भयो फुपू।
अनि जे भए पनि यो पेसा सन्तुष्टै छ।
सन्तोष
अब अहिले त आधी जुनीभन्दा बढी गइसक्यो। अब कति
रेलै घुमेर गयो बहिनीको आधी उमेर भने जस्तो भयो नि।
उमेर
भने जस्तो भयो।
ठिक छ, जे गरिन् भए मान्छेले उही खानेकै लागि गर्ने त हो, जसले जे भने पनि नि त।
त्यही हो, त्यसैको लागि दुःख पाएछ
यो माथि पर्वततिरको मान्छे त यस्तो भेडा पाल्ने अनि त्यसपछि के के गर्छन्, बसमै धनी हुन्छन्, ठाउँ ठाउँमा जग्गा जमिन हुन्छ भन्छन्। भरे बुहारीको पनि छ होला डाङतिर परे।
छ, राम्रो पनि छ। छन् त यहाँ शान्तिनगरमा छ जग्गा खेत, अनि तुलसीपुरमा घर छ,
को बस्छ त त्यहाँ घरमा?
त्यहाँ मान्छे बस्छ, भाडामा दिएछ।
ए उसले त्यहाँबाट पनि पैसा आने भइगयो।
खर्च पर्छ अलि हल्का फल्का थापान थापान त हुन्छ भनौँ।
त्यही त के बच्चा बच्चीको छन् भयो नानीहरू, नानी बाबुहरू?
पाँच बहिनी ना छोरा छैन, छोरी छोरी पाँच बहिनी छ फुपू।
छोरा छैन, पाँच बहिनी छोरी।
ए बिहा पनि गरियो कि कोहीले?
जितेर माइलीले बिहा गरेको छ अब। जिठीको नातिनी दुई बहिनी छ, माइलीको नातिनी ए माइलीको छोरी नातिनी एउटा छ।
अब
यता सेन दिपे
कुरो गर्न गर्ने
त्यहाँ देखिने हुन्न के भदै
म त आत्तिन्छु।
डल्लेसलाई यो बिचरा ठगाइ लाग्यो होला। अब कति कति वर्ष अब दुईजना कति कति वर्ष भयो भरे बुहारीहरू?
म कति 32 सालको हो म, अब 50को हाराहारीमा जान लागेको छु फुपू।
32 साल।
यता मभन्दा 2 वर्षले जेठो पर्छ कि जानु, मभन्दा जेठो।
उस्तै बेटा भाले टाउका खाने त बुहारी गएको थियो नि। टाउका भरैले टाउका दिन्छन् काट्ने बेला।
मैले खाने कैला।
टाउका त खाने त मै हो भो, महिलाले कहाँ खान्छ र त? अब
जिनल खाने कुरा होइन र।
कहाँ चिनो त्यो पुरुष पुरुषमा चिनो भएपछि त्यसले खाने कुरो हो, महिला महिला भएपछि त्यो खाने कुरो हो।
महिलालाई नदिन।
त्यो महिला र पुरुषमा दुई जामीमा कहाँ पुरुष छँदा छँदा कहाँ महिलाले दिने?
त्यसो त्यो त दमन गरे जस्तो भयो है भदै।
त्यो खाने पनि कसरी खाने र?
रमाइलो गरे हामी के भरे उठिदिनु पर्यो के, त्यस्तो गरेर यहाँ आवाज आन्न त हो।
ए ठिक छ।
चाहनको
अब यहाँ आएको भयो, अब कहिले जाने त माथि लेकतिर?
लेकतिर फागुन लागेपछि।
फागुन लागेपछि नि।
फागुनको 9-10 गतेतिर फर्किन्छौँ।
माथि कहाँ कहाँको बुकीले जान्छ अब?
डोल्पालीको सिमानामा जान्छ, मुइकुटीको बुकीमा।
ओहो, घुम्ने त बेसरी घुम्न पान्ने पनि, सहर बजार नहिँडे पनि
त्यही भएर त
काइले मिनी बिदार त के बेर
रनबन्टा नि रनबन्टा हेर्न पान्ने भयो।
रनबन पनि उही वनलाई पल्टाइ पल्टाएर हेर्नुपर्छ फुपू, नहेरेको वनलाई चाहिँ अलि रहर लाग्छ।
रहर लाग्छ। सबै थाहा छ, सर्टकट बाटो जकटा जान्छ के गर्छ
सर्टकट जता बाटो भए पनि।
भरे एकैछिन उठिदिनु पर्यो के, म हात जोड्छु। भेडा अब ग्वाला जाने बेला पो होला, आत्तियो नि के भरे। अनि यो कुकुर नपाली नहुने हुन्छ भेडासँग?
अब कुकुर त हुनु पर्यो क्यार फुपू। अब कुकुरले त यताउता अब बाघ भालु केही अब राम्रो नराम्रो मान्छे आउँदा पनि जानकारी दिने भयो होइन।
बाघसँग लड्छ लड्ने हो कुकुर?
कान्छी,
खै लड्न सके पनि बाघसँग यो कुकुरले कहाँ सक्ला,
ए काइले मिनी बिदार त के बेर चिउचे
सक्दैन नि, खान्छ कुकुर।
अब सक्दैन।
नो गिचिँदा मिदा गइरात बस्यार
जे भने भुक्यो भने थाहा हुने भयो।
उसले चाहिँ हजुर, उसले चाहिँ 5 मुखै लगाउँछ, 4 खुट्टे 1 मुख, 5 मुखे भनौँ भयो। यिनीहरू चाहिँ अब मुख मात्र चलाउने, हातले कोर्ने गर्ला, उसले चाहिँ उसँग कहाँ सक्ला।
कहिले खाइदिएको छैन बाघले भेडाहरू?
आजकल छैन, पहिला पहिला त कति खायो कति खायो यतै नै हो, यही रनबनमा कति खाइरहेको
बाघसँग लडाइँ त परेको छैन मान्छेको?
मान्छे त्यस्तो परेको छैन। बाघ देखेर चाहिँ मान्छे पनि अलि त्रास लाग्छ नजिक परेपछि के,
तरस लाग्छ। टाढा ढुङ्गा त हानेछौ
ऊ पनि तर्सिन्छ बाघ पनि। कहाँ चाहिँ झ्वाप्पै लडाइँ लडाइँ गर्ने भए त
खाला भयो।
कहाँ सकिला पनि भयो, बाघ बाघै भयो, खालि बाघ पनि डराउने चिज भयो। अब
ढुङ्गा मोडाल चरेको छौ छैनौ बाघलाई कहिले भदैले?
त्यस्तो त गरेछौँ, त्यस्तो अब देख्ने बित्तिकै त हान हो गड्डाङ गुडुङ गर्नु पऱ्यो यार।
अरू के के खेती हुन्छ त त्यहाँ भदैहरूको गाउँमा?
त्यहाँ त जो सबै हुन्छ, कोदो हुन्छ, मकै हुन्छ, आलु हुन्छ, स्याउ रोपेको छ हुन्छ
स्याउ बगैँचा छ होला भदैहरूको?
छ।
कति कति सय बुटा छ?
हाम्रो त नै ठुलो छैन, एक दुई पातामा चाहिँ हल्का फल्काको हो। खासै त्यस्तै व्यापारको लाइनमा चाहिँ गरमला भनेको लाइन छैन। फलेपछि अब एउटा दुइटा घर परिवारले खामला भन्ने लाइनको जस्तो हो। त्यति हाम्रो।
अनि सानैदेखि बाउबाजेले बोक्दै भेडा ग्वाला बन्या भनिन् भन्यौ भदैले, स्कुल पढ्ने पढेको छौ कि छैनौ?
म 7 क्लाससम्म पढेको हो, 7 क्लाससम्म पढेको। त्यहाँदेखि चाहिँ 7 क्लास पढेर चाहिँ अब एकछिन त्यो सङ्कटकाल चर्केको थियो, कति 96 7 5 कति त्यति बेला चाहिँ सङ्कटकाल यहाँ हाम्रो नेपालमा चाहिँ अब सङ्कटकाल चर्किएको थियो।
ओ मेङ्गै रात बारे।
म एकछिन विदेशको चक्करमा पनि लागेँ बाहिर, हजुर लागेँ।
बाहिर पनि गयो?
त्यहाँदेखि आएर चाहिँ त्यति बेला बिहा पनि गरेको थिएन मैले, बिहा त पछि भयो। आएर गरेर कतारमा पुगेँ, कतारमा गएको।
विदेश कहाँ गयौ भयो, कुन देश? कतारमा। कति कमाइ भयो त विदेश गएपछि?
कमाएको कुरा त खै, कमाएको त वास्तै थिएन त्यति बेला।
के गर्ने त त्यति
काम त गरिन्छ, अब उहाँको चाहिँ अब साउले त अब गर्नै पठाउँछ। अब नगरौँ भन्दा चाहिँ आङको लुगा लगाएर नेपाल आउने पनि गाह्रो भयो, गाह्रो भयो। त्यो अब कामतिर गइन्छ। त्यति बेला त अब 400-500 सेलेरी थियो, त्यो त उहाँको हजुर एक महिनामा।
महिनाको?
अनि महिनामा चाहिँ कहिले चाहिँ बस्दै नबस्ने, कहिले चाहिँ 1000 2000 3000 बस्ने म एक महिनामा, कहिले चाहिँ रिट्ट हेर्नुहोस्, त्यस्तो थियो। अहिले त त्यस्तो छैन भन्छ यार। अब त्यति अब एकचोटि त्यहाँदेखि चाहिँ त्यहाँ फेरि एकदमै गर्मी हेर्नुहोस्।
एकचोटि मात्रै गयौ जे भने विदेश?
काम हामी त अब सिप साप छैन फुपू, यहाँबाट कुनै सिप कला लगेर चाहिँ राम्रो काम पाउने कुरै भएन। अब ऊ त्यो लेबरमा त हो काम गर्ने, बाहिर बाहिर भेडा चराएको होइन, घर बनाउने बसेँ, घर बनाउने बाहिर काम गरेँ।
त्यहाँ पनि भेडा चराउने त भएन?
त्यो गर्मी थियो, गर्मीमा चाहिँ यो बेस निकालेर निचर्थ्यौँ, यो जुत्तामा भर्थ्यो यो पसिना। त्यहाँ बाहिर चाहिँ कहिले त्यो 2 वर्ष पनि कम्पनीले साउली नछोडेर हो। जान्ने बित्तिकै त अब पहिला चाहिँ यहाँबाट नेपालबाट जाने बेलामा त ओहो विदेश त कस्तो राम्रो होला, कस्तो वहाँ बसेर मात्र खाने मिठो मिठो खाने होला, काम चाहिँ सुको होला भनेको त होइन रहेछ।
भेडा चरा भन्दा पनि झन् दुःख हुन् र।
झन् यो बरु यो चाहिँ सजिलो भेडा पेसा मौका पायौँ हो।
ठिक छ।
त्यहाँबाट चाहिँ अब आएर चाहिँ केही मिसो पाएन। अब एउटा होला दुईवटा होला, अब कति होला भनेर भेडाको पछि पछि लाग्यौँ।
अब यो कहिलेसम्म पाल्ने विचार छ त भनेको?
अब तागतले बाँचेपछि कालले साँचेपछि अब कति एक दुई न छोरीहरूको त भरोसा छैन भो, छोरीको अब छोरा छैन।
छोरीहरूले पाल्ने भन्नुहुन्न?
अब छोरीहरूको त अब उनीहरूको अर्काको पछाडि जाने महिलाको जात हो। अब उसको लग्नेको सल्लाहमा जानु पर्यो। अब ठिक छ, अब हामी अब उनको जब अब आइमाईले चाहिँ हामी गर्छौँ भन्ने कुरो भएन।
के दुःख छ फेरि,
त्यस दुःख छ त्यो। हामी त अब 1-2 साल चाहिँ अब तागत
कि त भान्जाहरूले पनि पाल्न आउनु पर्यो।
आनु पर्यो। अहिलेको जमानामा गर्दैन फुपू। अहिले चाहिँ अब ऊ हामी दुई जामीको चाहिँ 1-2 साल त्यतिकै घरमा बसेर पनि के गरौँ, अब लाउनु ओर्नु अब कसरी छोरी सबै हुर्किया छैन भन्ने रुलले मात्र हो। नत्र त अब दुःख गर्ने त रहर कसलाई छ र।
के यो सबै भेडा एकैचोटि खिर्लिपी बेचेस कतिको होला, कति जतिको होला यो अहिलेको मूल्य?
यो अहिले तल्लो कलम चाहिँ फुपू 13, 14 यिनी फुटकोरमा चाहिँ फुटकोरमा बेचेको 15, 16, 17, 18, 20, 30सम्म गएछ है। बछेलीहरू त अब 30सम्म पनि बेचेछ यिनीहरू, तर रेट छैन। 25, 20 त्यस्तो पनि छ, तर रेट हुँदैन त्यो चिज हेरेर त्यस्तो हुन्छ। र खासै अब गोल रेटै छ गाडाङ गुडुङ पार्ने भएपछि हाम्रो पर्वतमा चलेको चाहिँ अब 12, 13, 14सम्मको छ पुरै मासिनेहरूले किनाटेपछि एउटा भेडाको सानो ठुलो जो भए पनि रेट।
यो सबै बेचेस कति जतिको होला त?
अब यो मेरो चाहिँ अहिले फाचेफुचे गरेर चाहिँ 450 जति छ होइन।
सबै बेच्दाखेरि पैसा कति जति होला?
अब पाठापाठी काचा कुची छ भनेपछि हजुर यिनी बेचेपछि मैले अहिले चलेको अनुसार चाहिँ 12, 13, 13 सम्म छ, पुगिसकेको छ।
पैसा कति जति होला खार्लाप खिर्लिप बेचेपछि? ए
भनेपछि 100ले चाहिँ 13 लाख हुने भयो 100वटा भेडाले। अब 450ले चाहिँ 13 चौको कति हुँदो रहेछ?
60-70 लाख,
58,50,000।
हो, 4.5ले चाहिँ हजुर एकैचोटि अहिले यस अहिलेको भएको
60 लाखै भन, 60 लाखै भनौँ अहिले चाहिँ बेचेपछि। उसले भए यतिकैमा कोही आएर 60 लाख भेट्टे अट्टर भने डेल्नुहुन्छ।
नै मास्ने मन भए त हो भो, मासिने भन्ने मन भए त हो, तर अलिअलि चाहिँ बेच्दा गर्ने। अब किन भनेपछि अब चटक्कै गऱ्यो भने फुपू हाम्रो त अब पेसा छैन, अर्को पेसा छैन, लाउँदा लाउँदा सक्ला, खाँदा खाँदा सक्ला, अनि पछि पैसा अरू कहाँबाट ल्याउने हो, डर त्यो छ कि सबभन्दा।
पैसा छैन फेरि। त्यो ब्याज लगाएपछि ब्याजै पुग्जान्छ, ब्याजले पुग्जान्छ होला के भदै।
अब कमाउने मान्छे छैन हामीलाई। ब्याजले
त्यो 60 लाख लगानी गर्ने त कहाँ खाइसकेला।
ब्याङ्कले ब्याज, ब्याङ्कको ब्याजले पुग्ला कि मान्छेसँग ऋणदान गर्यो भने लपकाइ खाएर जराइसित जाला, के को ब्याज आला होइन, त्यस्तो हुन्छ नि त।
ठिक छ, अरू त सबै ठिक।
ब्याजको लोभ गर्दा पनि त एउटा हातमा चल्दा चल्दा गरेको कुरो भयो। अब यिनी
यस्तो डाँडा काँडा बजारतिर जाने कुरा भएन, डाँडा डाँडा काँडा काँडा हिँड्ने कुरा भयो। अनि कहिलेकाहीँ मान्छे पनि ज्वरोमोटो आने होला, भेडा ज्वरोमोटो आला, त्यति बेला अलिकति उपचारको अभाव हुने भयो नि भदै।
हजुर त्यो समस्या पर्छ फुपू।
अनि नुहाउने धुने पनि समस्या,
नुहाउने धुने त ऊ सफाइ सफाइ यहाँ ऊ यो हात खुट्टाको आङको मैलो निकाल्ने भयो भने 4-5 तोला निकाल्ला। नुहाउने धुवाउनेको व्यवस्था हेर्ने भएपछि त अहिले खै हामीले मान्छेले खाने पैसा त ए अरे मान्छेले खाने पानी समेत त अभाव परेछ।
पानी त छैन।
हेर्नुहोस् एउटा यो भेडालाई पानी खुवाउने अभाव छ भनेपछि त
छिटो ढिलो भयो एकदम मस्तैसम्म ननुहाया भने कतिसम्म ननुहाया रेकर्ड छ भने
त्यो नुहाइ धुवाइ गर्ने फुपू अलि टाइम परेपछि खोला नाला छेउछाउ परेपछि यो आङको लुगाहरू चाहिँ ओहो आज पानी पायौँ एकछिन नुहाइ धुवाइ गरौँ भन्ने हुन्छ।
गर्ने?
ओहो खुट्टामा पनि मैलो छ एकछिन घाँटियाघुटी गरौँ भनेर त्यो अब नाङ्गै भएर चाहिँ नुहाइ धुवाइ गर्ने टाइम त छैन।
कहिले छैन
त्यसै अब आफ्नै सम्पत्तिलाई छोडेर चाहिँ त्यही लाइनमा गए त किन्नु होला भयो।
किन्न होला, तर यिनसँग हिँड्ने हो भने नुहाउन पाइन्न।
एकछिन त्यो खोलातिर गएर चाहिँ काच्याकुचे च्यार्लाप चेर्लो गर्ने त्यति मात्र हो भयो, नत्र साबुन ताबुन लगाउने खुब घोट्ने त अब चान्सै छैन।
त्यो त अर्को जुलुम हो।
त्यसबाट के अरे यो भेडा गलाको बुहारी बन्न आने मान्छे पनि गाह्रो, अलि आँटेरै आउनु पर्यो।
अहिले त भेडावाला भनेपछि त हेलारी भएछ फुपू, कहाँ आला को बारी आला र भेडावालाको पछि त आज उही त ऊ भयो जाति जब दुःख रे नराम्रो पेसा भयो, त्यही भएर त अब उसलाई त हेर्दै हेर्दैन कहाँ बुहारी बन्न आला।
होइन, हेलारी भन्दा पनि आँट्नै सक्दैनन् के। के तर 60 लाख भनेर आन्छन् होला, तर तिनीहरूलाई थाहै छैन के यति भन्ने।
त्यो होइन, त्यो 60 लाख भनेर उहाँ अगाडि त्यो 60 लाख नगद पो हेर्नु पर्यो।
हुन्न?
त्यो जन्सीको कुरा त अब करोडौँ होला, कति होला होइन, नगद पो त्यो अब यति हुनु पर्यो। त्यो यताउता जन्सीको कुरा गरेपछि त कति होला कति नहोला।
कति होला? हो, त्यो बुहारीसँग त्यो ग्वाला लाग्ने क्रममै माया बसो।
र त त्यति बेला त अब हाँस खेल गर्ने गाउँघर अब यो तकसेरा भन्ने त अब माइत सेरा हो, मेरो चाहिँ घर तक हो, यताउता गर्दाखेरि गर्दैछ अब।
घर साई लगाइकन मागेर घरैबाट ल्याए कि ग्वाला?
नै हामी साई पनि छैन, केही पनि छैन। लौ त अब
ठिक छ, अब दुःख सुख अब भरे
हजुर गाह्रो पिर नमान्नु होला अब
कुराकानी
गफसप पनि गऱ्यौँ, खाने पिने एकदम उ गर्नुभयो, एकदम धेरै धेरै धन्यवाद छ।
खै। हजुर नै हजुर हो,
अब छुटौँ है, नमस्ते।
छुट्टमा।
हजुर ल नमस्ते।